तिनै लोकका सृष्टिकर्ता, जगतकै महान मालिक, सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त्यसै गरी ईश्वर कुनै ठुटामा नाइ, कुनै बुटामा नाइ, कुनै मानव निर्मित तस्बिरमा नाइ, ईश्वर तपाईँ हामी सम्पूर्णको आत्मामा हुनुहुन्छ भनेर आत्माभित्र पनि रहनुहुने परमात्मा चिनाउनुहुने हामी सम्पूर्णका अभिभावक हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर र सम्पूर्ण परिवारमा पनि एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त त्यसै गरी लामो दूरीलाई छोटो बनाएर सूर्यविनायकमा पनि सत्यताको बिउ लगेर रोप्नुहुने मेरो अग्रज अगुवा हुनुहुन्छ आदरणीय शान्ति म्याम हजुर, सृष्टि म्याम हजुर लगायत सम्पूर्ण परिवारमा पनि नम्र नमस्कार व्यक्त गर्न चाहे। त त्यसै गरी ठाउँ ठाउँबाट जति पनि पाल्नुहुने सम्पूर्ण अग्रज अगुवाहरू र परमात्मा पिताका निर्दोष र आशिषित सन्तान हजुरहरू सम्पूर्ण सम्पूर्णमा पनि सूर्यविनायक शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहे। त यसै गरेर आज परमात्माको योजना गवाईमा चुन्नुभयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आज यसरी सम्पूर्णको माझमा अडा र खडा भएर परमात्मा पिताले गर्नुभएको कार्यलाई घोषणा गर्न पाउनु, यो जीवन पाउनु र सत्य ईश्वर हुनुहुन्छ है भनेर चिन्न पाउनु, यो नै मेरो जीवनमा सबभन्दा ठुलो ईश्वरले दिनुभएको गवाई हो पिता। यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त हिजोको दिनमा त सुसमाचार मैले कति अगाडि सुनेको थिएँ होइन, त सुनेको दिन होइन, परमात्माले चुनेको दिन चाहिन्छ भन्नुभएको यो कुरा मेरो जीवनमा पनि लागू भएको थियो। त मम्मीले हरेक समय सुसमाचार सुनाउनु भएको थियो, दिदीले उत्साहित गर्नुहुन्थ्यो, तर पनि हरेक वचनलाई मैले लिन सकेको थिएन। महिमामा जान्थेँ होइन, एउटा कुनामा बस्थेँ, कतिखेर घर जाउँला र म गएर सुतौँला भनेर त्यो मनस्थितिले म बस्थेँ भने आज परमात्माले यति उत्साहित बनाउनु भएको छ। हिजोको दिनमा डिग्रीको सर्टिफिकेट त हातमा थियो मसँग होइन, तर मसँग कुनै पनि संस्कार थिएन। आफूभन्दा ठुलालाई कसरी सम्मान गर्ने, सानालाई कुन प्रेम गर्ने र कुन परिस्थितिमा कस्तो व्यवहार गर्ने भनेर त्यो संस्कार ममा थिएन भने आज परमात्माले त्यस्तो घमण्डी व्यक्तिलाई होइन, त्यस्तो संस्कार नभएको व्यक्तिलाई आज ईश्वरीय आचरणद्वारा यति उत्साहित बनाउनु भएको छ होइन। त घरमा जब ड्याडी मम्मीहरूले केही एक शब्द बोल्नुहुन्थ्यो भने आफूभन्दा ठुलो हो, शब्द नफर्काउनु भनेर मम्मीहरूले त सिकाउनु भएको थियो, तर शब्द त फर्काउने थिएन, उहाँहरूको अगाडि नै पर्ने थिएन, मुखै हेर्ने थिएन, त्यस्तो घमण्डी थिएँ म भने। जब ड्याडीको मुखारबिन्दु भएर अरू नै व्यक्ति विशेषलाई वचन सुनाउँदै हुनुहुन्थ्यो होइन, एउटा इनारमा बाल्टिनीलाई हेर्नुहोस् त, जति त्यसलाई झुकाउनुहुन्छ त्यति पानी निकाल्न सक्नुहुन्छ भन्नुभएको थियो। र त्यसै गरी अर्को वचन पनि सुनेको थिएँ ड्याडीकै मुखारबिन्दु भएर, त्यो बाँसले घमण्ड गरेर के भएर म आकाशलाई छेड्छु भनेर त्यो बाँसले घमण्ड गरेर त्यो बाँस त हावाहुरी आएको बेलामा त झुक्नै पर्छ, भुइँमा आउनै पर्छ भन्नुभयो होइन। त यो वचनलाई मैले सर्लक्क टिप्ने योग्यको पिताले बनाउनु भयो र त्यो दिनबाट परमेश्वर पिता आजबाट ममा भएका हरेक रिस घमण्डलाई हजुरले त्याग्नुभयो हाई भनेर यो वचनलाई सर्लक्क मनमा लिगेँ होइन। आज यति उत्साहित बनाउनु भएको छ। त यसै क्रममा मैले मेरो गवाईलाई भन्दा पनि मेरो आदरणीय मम्मी हजुरको गवाईलाई जोड्न चाहेँ होइन। त नाताले त सासु मम्मी हुनुहुन्छ, तर कहिले पनि सासु भन्न मन लाग्दैन, यति माया दिनुभएको छ, यति प्रेम दिनुभएको छ होइन। त यो गवाई मम्मीको जीवनमा यति ठुलो उद्धार पिताले गर्नुभएको छ। त म जब विवाह गरेर घरमा आएको थिएँ, जाडो महिना भन्न पाउनुहुन्न थियो, गर्मी महिना भन्न पाउनुहुन्न थियो, हरेक दिन रोएर बस्नुहुन्थ्यो भने होइन, उहाँ यति उत्साहित पनि हुनुहुन्थ्यो परमात्माको राज्यमा। त यो गवाई अस्ति भर्खरै गएको देउसी भैलो कार्यक्रमको गवाई हो। त मम्मीमा हरेक दिन नसा हड्डीको समस्याले गर्दा दुखाइ त हुन्थ्यो नै, तर त्यो समयमा शैतानले यस्तो चाल बुनेको थियो कि मम्मीलाई हाम्रो सूर्यविनायक शाखामा देउसी भैलो कार्यक्रम थियो होइन, एउटा लिडर भएको नाताले मैले त्यहाँ पनि भूमिका निभाउनु परेको थियो। त त्यो क्रममा शैतानले यस्तो हालत मम्मीको जीवनमा ल्याइदियो कि चलिरहेको शरीरको त्यो खुट्टालाई पनि प्यारालाइसिस भएको जस्तो बनाइदिने, एकदम हट्टाकट्टा मान्छेलाई पनि डाइपर लगाएर राख्नुपर्ने त्यो अवस्थामा लिएर आएको थियो भने त हुन त परमात्माको सन्तान हुनुहुन्थ्यो। शैतानले त भन्छ हेर दुःखलाई हेर, तेरो पीरलाई हेर, तेरो कष्टलाई हेर भनेर मन कमजोर बनाइदिन्थ्यो होइन। उत्साहित भएको मनलाई पनि शैतानले त गिराएको थियो।
तर जब सूर्यविनायक शाखामा म गएँ होइन, मेरो शरीर त त्यहाँ थियो तर मेरो मन आत्मा भने मम्मीको तर्फ नै थियो, किनभने घरमा कोही हुनुहुन्थेन। उहाँको खुट्टा पनि चल्न नसक्ने अवस्थामा डाइपर लाएर बस्नुभएको थियो। पिता हजुरको महिमा गर्न गएको छु आई ईश्वर, उहाँलाई खाजा पनि हजुरले नै व्यवस्था गर्नु हाई भनेर मन बनाएर त गएको थिएँ होइन। त जब घरमा आएँ त्यहाँको खानेकुराहरू पनि नखाइकन म मम्मीको निमित्त घरमा आएको थिएँ अलि छिटो। त जब घरमा आएर हेरेँ आँखाभरि आँसु बनाएर बस्नुभएको थियो। त के भयो मम्मी भनेर बुझ्दा मलाई धेरै भोक लागेको छ, खानेकुरा दिने पनि कोही भएन घरमा भनेर रोइराख्नु भएको थियो। त परमात्मा हजुर हुनुहुन्छ है, उहाँको गिरेको मनलाई पनि उठाउनुहोस् है भनेर हतार हतारले खाना बनाएर जब बेडमा लगेर खुवाएँ होइन, आफ्नो हातले खाना खान खोज्नुहुन्थ्यो सक्नुहुन्न थियो, बेडमा अडेसा लाग्छु भनेर बस्न खोज्नुहुन्थ्यो सक्नुहुन्न थियो। र मम्मी म मुछेर खुवाउँछु नि त भनेर भन्थेँ, होइन म आफै कोसिस गर्छु भन्नुहुन्थ्यो होइन। त जब खाना खान कोसिस गर्नुहुन्थ्यो त्यो घाँसको निवालालाई चाहिँ मुखमा पनि लान सक्नुहुन्न थियो, यति रुनुहुन्थ्यो। यतिसम्म मम्मीको मुखारबिन्दु भएर बोल्नु भएको थियो कि होइन, मेरो छोराछोरी, उहाँको छोराछोरी कोही पनि स्वदेशमा हुनुहुन्न, सबैजना विदेशको ठाउँमा हुनुहुन्छ। त रुँदै मलाई भन्नुभयो, आस्था छोरालाई पनि फोन लगाइदेऊ, मेरो दुवै छोरीलाई फोन लगाइदेऊ र मेरो कान्छो देवर घरमा हुनुहुन्छ, त्यो समयमा घरमा हुनुहुन्थेन, बाहिर हुनुहुन्थ्यो होइन, उसलाई पनि फोन लगाइदेऊ, मेरो चारैजना छोराछोरीलाई फोन लगाइदेऊ कि तिमीले मलाई खानामा बिख हालेर लिएर आएर मलाई हुरुक्क बनाइदेऊ कि त फोन लगाइदेऊ, किनभने मेरो सन्तानले यही नै हो मेरो अन्तिम पटक मुख हेर्ने भनेर जब आमाको मुखबाट त्यो शब्द सुनेको थिएँ होइन, मेरो हृदय एकदम छिया छिया भएको थियो। पिता मलाई जन्म नदिएर त के भयो, ईश्वर मलाई कर्म दिने आमा त हुनुहुन्छ नि पिता भनेर मन बनाउँदै गएँ होइन। त मम्मीमा यस्तो हालत शैतानले ल्याइदियो कि त्यति उत्साहित भएर मलाई हरेक समय प्रोत्साहन दिनुहुने मम्मी, म भोलिबाट त महिमामा पनि जाँदिनँ आस्था, तिमी पनि जानु पर्दैन, आखिर जहाँ गए पनि त्यही त रहेछ नि, जुन जोगी आए पनि त कानै चिरिएको त रहेछ नि, म यत्रो वर्ष भयो परमात्माको राज्यमा गएको खोइको भनेर फेरि पनि मम्मीले कमजोरीको कुरा गर्दै जानुभयो होइन। त परमात्माले यही मुखलाई इस्तेमाल गरेर बोल्नुभयो, मम्मी त्यति धेरै उत्साहित भएको व्यक्ति हिजोको दिनमा म जब निरुत्साहित भएको समयमा उत्साहित गराएर लिडरमा अगाडि बढ भनेर अगाडि बढाउनु भएको तपाईँले आज तपाईँले यस्तो कमजोर मन गर्ने मम्मी, हजुरले यस्तो मन कमजोर गर्नु हुँदैन है। हिजोको दिनमा अयुबलाई हेर्नुहोस् त, अयुबको जीवनमा पनि त एउटा तिलको दाना राख्ने ठाउँ थिएन होइन, उसलाई त परमात्माले मृत्युको अन्तिम छेडसम्म त उठाउनु भयो भने तपाईँ त सास फेरिरहनु भएको छ मम्मी, के यो निको हुँदैन र भनेर उत्साहित बनाउँदै गएँ होइन। त देउसी भैलो कार्यक्रमको समयमा डाइपर लगाएर राखेको, हात गोडै नचलेको त्यस्तो व्यक्तिलाई पनि परमात्माले चुनेर लिएर आउनुभयो होइन। त जब घरबाट आएका थियौँ हामी स्वयं परमात्मासँग मागेर आएका थियौँ भने 2 दिनसम्म मैले डाइपर लाएर राखेको मम्मीलाई भक्तपुरदेखि पोखरासम्म आउने बेलामा एउटा पनि डाइपर नलगाइकन ल्याउने योग्यको परमात्माले बनाउनु भयो। त जुन दिन हामी यस भवनमा आयौँ देउसी भैलेको कार्यक्रमको दिन होइन, त हामी कहाँ चेयर छ भनेर भौतारिँदै चेयर खोज्दै हिँडेका थियौँ, किनभने मम्मी भुइँमा बस्ने अवस्थामै हुनुहुन्थेन। त त्यो दिन जब चेयरमा राख्यौँ, राखिसके पछाडि बेलुकाको समयमा हाम्रो आदरणीय सर हजुर म्याम हजुरको मुखारबिन्दु भएर वचन पनि पाउनुभयो होइन। त यसै वर्षको वैशाखको समयमा उहाँको चाहिँ ढाडमा हड्डी निक्लिएको छ, नसा च्यापिसकेको छ भनेर हामीले अपरेसन पनि गरेका थियौँ होइन। त जुन डक्टरले अपरेसन गर्नुभएको थियो फेरि 3 महिना पश्चात दुख्यो भनेर जाँदाखेरि तपाईँको त पहिलाको जस्ताको तस्तै भइसकेको छ दिदी, फेरि अपरेसन गर्नुपर्छ भनेर बोल्नु भएको थियो होइन। त जब त्यस्तो समस्या आइसके पछाडि ड्याडीको मुखारबिन्दु भएर खराब तत्त्वले भनेको थियो, आजदेखि तिमीहरू दुईटा महिमामा गयो भने तिमीहरूको खुट्टै भाँचिदिन्छु भन्नुभएको थियो होइन। त यस्तो शब्दलाई पनि हामीले सुनेनौँ, किनभने भन्नुभएको छ खराब शब्द सुन्ने हाम्रो कानै छैन, हाम्रो कान छ त मात्र परमात्माको वचन सुन्ने कान छ भनेर अगाडि बढ्दै गयौँ होइन। त त्यो समयमा नि भन्नुभएको थियो, खोइ को प्रकाश डक्टर हुनुहुन्छ अरे, प्रकाश भुजेल डक्टर, उहाँकोमा जाउँ, त्यहाँ गयो भने निको हुन्छ भन्नुभएको थियो। तर मम्मीले भन्नुभयो म जीवित आउँछु त परमेश्वरको राज्यमा गएर आउँछु भनेर यस ठाउँमा लिएर आएको थिएँ भने आउँदाखेरि लथारेर आएको गोडा पनि जब सर हजुर म्याम हजुरको मुखारबिन्दु भएर वचन पाउनुभयो होइन, त ओइलेको फुल जस्तो अनुहार लिएर आएको मम्मीलाई फक्रेको फुल जस्तो अनुहार बनाएर जाने योग्यको परमेश्वर पिताले बनाउनु भयो होइन। त आज यति आनन्दको जीवन उहाँको जीवन परमात्माले बनाउनु भएको छ। हिजोको दिनमा गोडा चलेको थिएन, नसा हड्डीको समस्या थियो भने आज त म एक मुरी भारी बोक भने पनि बोक्न सक्ने योग्यको परमात्माले बनाउनु भयो भनेर आज यस्तो आनन्दको जीवन दिनुभएको छ होइन। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त समय धेरै लिन चाहिनँ होइन। त जाँदा जाँदै भन्न चाहे, हामी अरूलाई सुधार्नतर्फ भन्दा पनि हामी स्वयं आफू सुध्रियौँ। जब आफू सुध्रिनुहुन्छ घर परिवार सुध्रिन्छ। त जब घर परिवार सुध्रिन्छ नि हाम्रो हरेक छिमेकीहरू सुध्रिन्छन् र यो पुरा विश्व ब्रह्माण्ड पनि सुध्रिने योग्यको परमात्माले बनाउनुहुन्छ। हामी अरूमा खोट देख्नुभन्दा अगाडि हामी स्वयं आफूलाई सुधारौँ। जब आफू सुध्रिन्छौँ सबै सुध्रेको देख्ने योग्यको आँखा पिताले हामीलाई दिइसक्नु भएको हुन्छ होइन। त त्यसै गरी शाखामा पनि धेरै ठुलो ठुलो गवाईहरू दिनुभएको छ। कति सम्बन्धहरू बिछोड हुन लागेको सम्बन्धहरूलाई पनि आज परमात्माले सियो बनाएर जोड्नु भएको छ होइन। त कति क्यान्सरका रोगीहरू आउनुभएको छ, आज ती सारा दुःख कष्टमा परेकाहरूलाई पनि परमात्माले आफ्नो दाहिने बाहुलीमा उठाएर ह्यापको आत्मा दिनुभएको छ भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त जति पनि गवाई यो मुखलाई इस्तेमाल गरेर परमात्माले दिनुभयो, यी गवाईद्वारा म लगायत हजुरहरू सम्पूर्णको घर परिवारमा परमात्मा पिताले झरी झैँ आशिष वर्षाइसक्नुभयो भन्दै आजको एकदमै कुशल महिमा सञ्चालक हाम्रो आदरणीय सर हजुरमा पनि नम्र नमस्कार व्यक्त गर्दै हजुरहरू सम्पूर्ण माझ पनि ओझेल हुन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी विश्वकै अग्रज हाम्रो स्वर्गको चाबी खोलिदिनु हुने, हाम्रो स्वर्गको बाटोमा डोर्याउनु हुने, स्वर्गको मार्गमा सत मार्ग सत बाटोमा डोर्याउनु हुने हाम्रो अग्रज सुशीला म्याम र प्रकाश सरको समस्त परिवारमा शिर झुकाएर उच्च मन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। त्यसै गरी यसै स्थानको लिडर सर म्याम हजुर र वाद्यवादनमा रहनुहुने सर हजुरहरू अनि क्यामेराम्यान सर हजुरहरू र अगुवा सह अगुवाहरू, ठाउँ ठाउँबाट शाखा शाखाबाट पाल्नुहुने सह अगुवाहरू, अगुवाहरू, सर म्याम हजुरहरू र लिडर सर म्याम हजुरहरू, केन्द्रीय लिडर सर म्याम हजुरहरू र मलाई शुभ समाचार सुनाउने बहिनी र सच्चा घरसम्म लगिदिनु हुने दाजु भाउजू र मलाई ग्रहणसँगै गरिदिनु हुने सुमित्रा म्याम हजुर र यसै स्थानमा ईश्वर आत्मामा हुनुहुन्छ भनेर, ईश्वरमा गयो भने उद्धार र सुधार छ भनेर पाल्नुहुने ईश्वरको पवित्र सन्तानहरू सम्पूर्णमा म एकमुष्टमा शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। म उदयपुर बेलाका 9 रामपुर पानी ट्याङ्की शाखाबाट उपप्रमुख मैना र शैलीको तर्फबाट नै सम्पूर्णमा शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। होइन, ईश्वरको योजना ठुलो छ, पितालाई धन्यवाद। मलाई पनि होइन मनमा हालिदिनु भएको थियो गवाई वचन, पिताले यत्रो यत्रो गवाई दिनुभएको छ, अब घोषणा गर्ने समय आएको छ भनेर केही दिन अगाडि मनमा हालिदिनु भएको छ। हो पिता, अब तपाईँको योजना के छ भनेर पितालाई छोडिदिएको थिएँ, तर पिताको योजना रहेछ। पिताले दिनुभएको गवाईहरू होइन घोषणा गर्नलाई ईश्वरले यस ठाउँमा डोरा ल्याउनु भयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। होइन, र ईश्वर चिनेको मेरो आफ्नै कारणले चिनेको हो होइन। म धेरै दलदल दुःख कष्ट समस्यामा परेर मेरो शरीर पुरै सुन्निएको थियो, मुटुदेखि सुन्निएर आएको थियो, पुरै मुटुदेखि सुन्निएर आएको थियो, शरीर सुन्निएको थियो, शरीरभरि डाबरे डाबरे एलर्जी जस्तो डाबरे डाबरे निस्केको थियो, हरेक अनगिन्ती समस्या थियो शरीरमा। तब यो शरीर सुन्निएको लागि कति ठाउँमा धामी डक्टरहरू कति ठाउँमा गएँ, तर कहीँ पनि उद्धार पाउन सकिनँ होइन। धामीले त मलाई फालिसक्नु भएको थियो, पाकेको धानमा पानी नलगाउनु अब भनेर भनिसक्नु भएको थियो। तब पनि संसारमा खोज्दै हिँड्दा कहीँ भेटाउन सकिनँ। तब मलाई बहिनीले शुभ समाचार सुनाउनु भयो, ईश्वरमा सम्भव छ दिदी, ईश्वरमा आउनु भनेर शुभ समाचार सुनाउनु भयो। घर कलह झगडा घरमा एकदम फाटो गराएको थियो दोस्रोलाई शैतानले होइन, एकदम फाटो, दुईजना श्रीमान श्रीमतीमा पनि फाटो गराइदिएको थियो, त्यस्तो अवस्था पुऱ्याइसकेको थियो। तब होइन मेन्सुरेसन सुकेको थियो, 4 वर्ष भइसकेको थियो मेन्सुरेसन सुकेको। तब घरमा कलह झगडा त्यस्तै अब मेन्सुरेसन सुकेपछि सन्तान नहुने भयो भनेर होइन, घरमा पनि त्यस्तै कलह झगडा, यस्तो कलह झगडा निकाल्थ्यो शैतानले। तब अब श्रीमानको लागि मैले केटी खोजिदिनुपर्छ भनेर मैले हजार ठाउँ कति ठाउँ केटी खोज्न हिँडेँ, तर पनि मैले काहीँ पनि पाउन सकिनँ। म तिमी हुँदा हुँदै कसरी म तिमीलाई म छोरी दिन सक्छु, यस्तो कुरा गरिदिनुहुन्थ्यो। म फर्केर आउँथेँ फेरि, अनि यसरी भन्नुभयो भनेर श्रीमानलाई सुनाउँदाखेरि तिम्रो त मनै त छैन ल्याइदिने, त्यही भएर यस्तो हो भनेर यस्तो भनेर भन्नुहुन्थ्यो। यस्तो यस्तो बनाएको थियो। तर जब संसारबाट कहीँबाट सम्भव भएन, तब मृत्युकै मुखमा एक त म मर्दै थिएँ होइन, मुटु सुन्निएको मान्छे बाँच्दैन भनेर संसारमा त्यस्तो भन्नुहुन्थ्यो। तब मम्मीहरू पनि रुनुहुन्थ्यो, अब नबाँच्ने रहेछ, अब यस्तो मुटु सुन्निएर शरीर सुन्निएको मान्छे बाँचेको छैनन् यस्तो भनिदिनुहुन्थ्यो। झन् म मर्दै गरेको अवस्था, एक त मानसिक तनाव, एक त शारीरिक तनाव, त्यस्तो अवस्थामा पुगिसकेको थिएँ। तब बहिनीलाई मैले रुँदै सुनाएँ, यस्तो यस्तो भयो, यस्तो यस्तो छ भनेर भन्दाखेरि बहिनीले भन्नुभयो, आफ्नो जीवन छ भने सब कुरो छ दिदी, आफ्नो जीवन छैन भने केही पनि छैन, ईश्वरमा जानुहोस् भनेर। जब उहाँले शुभ समाचार सुनाउनु भयो, जब ईश्वरमा म गएँ, जब रोमी दासको नाम अङ्गीकार गरेँ, अनि जब ग्रहण गरेँ सुमित्रा म्याम हजुरको मुख भएर पिताले मलाई ग्रहण गर्नुभयो। जब ग्रहण गरेको दिनदेखिको सुन्निएको शरीर सर्लक्क पिताले घटाइदिनु। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। पिताले यसरी काम गर्नुभयो। धामीकोमा जाँदाखेरि झन् शरीर सुन्निएर आउँथ्यो भने ईश्वरकोमा आएपछि सर्लक्कै शरीर घटाइदिनु भयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि झन् मन बढ्दै गयो, झन् मन बढ्दै गयो। त्यस पछाडि एलर्जी पुरै, त्यो एलर्जीको लागि पनि डाबर निस्किन्थ्यो, डाबरको लागि पनि कति मैले धामीहरू लगाएको थिएँ, तर कसैले सक्नुभएको थिएन। तब एक दिन पुरै एलर्जी फेरि त्यस्तै भएर शरीरभरि डाबरै निस्केर आयो। अनि म त प्रार्थना गरेँ, प्रार्थना गरेपछि त्यो डाबरबाट तिलको दाना जस्तो डाबरबाट निकालेर पिताले सर्लक्क फालिदिनु भयो। त्यहाँदेखि त्यो फर्केर आएको छैन। पिताले कहाँ फालिदिनु भयो, फालिदिनु भयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। तब भल्लाचङ्गा बनाउनु भयो। भल्लाचङ्गा बनाइसकिसकेपछि मैले ईश्वर चिनेको त 3.5 वर्ष भयो होइन। 3.5 वर्षको बिचमा मलाई पिताले राज्य पनि होइन, त्यो ठाउँमा पनि महिमा गर भनेर पिताको योजना होइन, हाम्रो सुशीला म्याम हजुरको मुख भएर त्यो ठाउँमा पनि हुन्छ चलाउनुहोस् भनेर भन्नुभयो, पिताले दिनुभयो। तब त्यस ठाउँमा पनि होइन ठुला ठुला पिताले गवाही दिनुभएको छ होइन। एकजना म्याम हजुर हुनुहुन्छ, लिडरै हुनुहुन्छ, उहाँ पनि ढाड भाँचेर लडेर ढाड भाँचेर झिरिप्पा भएको थियो। धामीकोमा जानुभएछ, 3 लाख चाहिन्छ, त्यो झिरिप्पा भएको त्यो छेस्का फालिदिनुपर्छ, छेस्कामा फालेन भने त्यसले चाहिँ क्यान्सर गराउँछ भनेर भन्नुभएछ। तब ईश्वरमा आउनुभयो। ईश्वरमा आइसकेपछि पुरा त्यो पनि पिताले निको र भलाचङ्गा बनाएर हिँड्ने योग्य बनाउनु भयो, भलाचङ्गा बनाउनु भयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। एकजना सर हजुर हुनुहुन्छ होइन, म्याम हजुरहरू चाहिँ जुट्नु भएको थियो, सर जुट्नु भएको थिएन। त्यस पछाडि दसैँ छेकको गवाई हो यो। अनि सर हजुर चाहिँ जुट्नु भएको थिएन, म्याम हजुर चाहिँ जुटिसक्नु भएको थियो। अनि त्यस पछाडि उहाँलाई चाहिँ पुरै, उहाँको चाहिँ पुरै सास एकोहोरो भएर आँखा पल्टाइसक्नु भएछ। अनि म्यामले आत्तिँदै फोन गर्नुभयो, म्याम हजुर यस्तो भइरहेछ के गर्ने होला भनेर भन्नुभयो। चिन्ता नगर्नुहोस्, ईश्वर साथमा हुनुहुन्छ, ईश्वर साथमा भएपछि चिन्ता गर्नु पर्दैन, ईश्वरलाई सुम्पिदिनुहोस् भनेर जब चङ्गाइ गरिदिनुहोस् भनेर जब चङ्गाइको शब्दहरू पिताले दिनुभयो, तब पिताले भला चङ्गा बनाएर अर्को हप्ता आएर चाहिँ ग्रहण गर्ने योग्य बनाइदिनु भयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। पिताले यति ठुला ठुला गवाई दिनुभएको छ, परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र होइन अर्को एउटा गवाई फेरि छ होइन, हाम्रो भूमिका म्याम हजुर हुनुहुन्छ लिडरमा। जब मलाई 2-4 दिन हप्ता दिन अगाडि नै लिडरको दर्शन दिइसक्नु भएको थियो, तब उहाँ म्यामलाई लिडरको योजना के छ त, तपाईँको लिडर हुने के छ त भनेर उहाँलाई बुझ्दाखेरि हुन्छ भनेर भन्नुभयो। जब उहाँले लिडर हुने हुन्छ भनेर भन्नुभयो, तब उहाँलाई शैतानले यस्तो लडाइदिएछ, मृत्युको मुखमा पुर्याइदिएछ होइन। जब मृत्युको मुखमा पुर्याइसकिसकेपछि जब होस खुल्दाखेरि पिता भनेर उहाँको होस चाहिँ खुलेछ होइन। जब पिता भनेर खुलिसकिसकेपछि अनि त्यस पछाडि जब मृत्युको मुखमा पुगिसकिसकेपछि नि उहाँलाई अहिले भला चङ्गा भएर यहीँ राज्यमा आउने योग्य अहिले हेर्नु त यस ठाउँमा होइन आउनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। लिडरको दर्ता गरेको थिइनँ, त्यस कारणले लिडरहरू आउनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु मसीहको नाममा। कार्यक्रम पनि भइसकेको छ होइन। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरले होइन यस्तो यस्तो ठुला ठुला काम गरेर देखाउनुहुन्छ, परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यस कारणले होइन ईश्वरलाई कहिल्यै पनि हामीले भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन। सृष्टिकर्ता परमेश्वरलाई भुल्न हुँदैन होइन, हामीले कहिले पनि भुल्न हुँदैन। तब होइन परमेश्वरले सदा सर्वदा रक्षा सुरक्षा गरेर राख्नुहुन्छ। तब मेरो होइन फेरि तब मेरो अब मलाई राज्य त पिताले दिनुभयो त्यो ठाउँमा होइन। अनि त्यस पछाडि लिडरले कता कता शुभ समाचार सुनाउँदाखेरि भन्नुहुन्छ अरे, तेरो अगुवाको त सन्तान छैन, तेरो अगुवाकै त सन्तान छैन, अनि तिमी हामीलाई चाहिँ कसरी ठिक हुन्छ र शुभ समाचार सुनाउँछस् यसरी भन्नुहुन्छ अरे। अनि तपाईँ जानुहोस् न डक्टरतिर, यसरी यसरी भन्दैछन् भन्नुहुन्छ। म जान्न, मलाई हिजोको दिनमा धामी डाक्टरले सबैतिर फ्यालेको बेलामा ईश्वरले मलाई जीवन दिनुभयो भने सन्तान दिनुहुन्छ त ईश्वरले दिनुहुन्छ, दिनुहुन्न ईश्वरले दिनुहुन्न, ईश्वरको खुसी नै मेरो खुसी हो, म कतै पनि जान्न, म कतै पनि जान्न भने यस्तो भनेर भनिदिन्छु, तब चुप लागेर जानुहुन्छ क्या। अनि यसरी म कतै मलाई जान मन छैन, पिताको योजना जे छ त्यहीमा म खुसी छु होइन। पिताले नयाँ जीवन दिनुभएको छ, पिताले यस्तो आशिषित जीवन दिनुभएको छ भने पिताको इच्छा नै मेरो इच्छा हो। परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा होइन, अडार खडा भएर चट्टानमा जस्तो विश्वास गर्न पिता तपाईँको राज्यमा सक्न सकौँ, अझै तपाईँमा विश्वास गरेर अगाडि बढ्न सकौँ, तपाईँको आज्ञालाई पालना गर्न सकौँ, तपाईँको योजना इच्छा बुझेर तपाईँको जेको लागि तपाईँले मलाई पठाउनु भएको छ त्यसैमा प्रयोग गर्नुहोस् भनेर माग्न मन लाग्छ पिता। धन्यवाद गर्छु। यो इच्छा पनि पुरा गरिसक्नु भइसक्यो होइन, परमात्मालाई धन्यवाद गर्छु म येशूको नाममा होइन। यति भन्दै पिताले दिनुभएको पिताको योजना अनुसार होइन, यिनै दिनुभएको गवाईहरूले पनि हजुरहरू सबैलाई दबाई र उन्नति प्रगति फलासिस मिलिसक्यो र हजुरहरूको गवाई वचन शिक्षाले पनि मलाई उन्नति प्रगति फलासिस मिलिसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। यो बिदा हुन।
धन्यवाद। तिनै लोकका मालिक महान सृष्टिकर्ता सर्वशक्तिमान परमात्मा पितालाई मसीहमा करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ। यस संसारको ओल्लो छेउदेखि पल्लो छेउसम्म, घर देशदेखि परदेशसम्म, साथै हजुरहरू हामी सबैका अग्रज अगुवा हाम्रा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त घर परिवारमा परमात्मा पिताको भरिपूर्ण आशिष र नम्र नमन व्यक्त गर्दछु। त्यसै गरी यस केन्द्रमा रहेर विभिन्न भूमिकामा रहनुभएका सम्पूर्ण सर हजुरहरू, म्याम हजुरहरू, त्यसै गरी विभिन्न शाखाबाट विभिन्न जिम्मेवारीमा रहेर यहाँ पाल्नुभएका सम्पूर्ण सर म्यामहरू र म्युजिसियन सर म्यामहरू, क्यामेरा पर्सन सर हजुरहरू, पत्रकार सर हजुरहरू र मेरो आवाजलाई जहाँ जहाँसम्म सुन्नुभएको छ सम्पूर्णलाई र विशेष गरी देवीनगर शाखाका मेरा प्रमुख रिया म्याम हजुर र उहाँको समस्त घर परिवारमा सबैलाई ईश्वरको भरिपूर्ण आशिष र नम्र नमन व्यक्त गर्दछु। मैले यस मञ्चमा यस रोस्टममा उभिएर यसरी बोल्न पाउँछु भन्ने एउटा आशा गरेको थिएन। परमात्माको योजना यसरी यहाँ उभिएर मेरो गवाई भन्न पाउनु यो नै मेरो सबैभन्दा ठुलो गवाई हो। जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनदेखि वास्तविक जीवन मैले थाहा पाएँ। हिजो मैले दसौँ हजार भोल्टेजको साउन्ड सिस्टममा हजारौँ लाखौँको बिचमा यसरी रोस्टममा उभिएर बोल्दा मलाई कुनै पनि सन्तुष्टि थिएन, कुनै पनि मेरो इच्छा चाहनाहरू कहिले पनि पुरा भएको थिएन। पदीय जिम्मेवारीले मलाई ठुला ठुला पदहरू दिएको थियो, तर मलाई त्यहाँ पदीय जिम्मेवारी थियो, एउटा भूमिका मात्रै थियो, आशिष कहीँ पनि थिएन। जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यही दिनदेखि मैले परमात्माको भरिपूर्ण आशिष पाएँ। यो नै मेरो ठुलो गवाई हो। र धेरै भूमिका नबाँधिकन मैले मेरो गवाईलाई यहाँ अभिव्यक्त गर्न गइरहेको छु। यो मेरो गवाई 2081 वैशाख, माफ गर्नुहोला, जेठ 21 गतेको। मेरो बसाइ बुटोल भए पनि हामी दोहोरो बसाइ, मेरो जन्मस्थान गुल्मी, गुल्मी र बुटोल बसाइ मेरो थियो। हामी त्यति बेला गुल्मीमा थियौँ। मेरो छोरी, मेरो मम्मी, मेरो श्रीमती र म। र त्यही दिन 21 गते गुल्मीबाट मेरो मिसेस र मेरो छोरी बुटोलको लागि प्रस्थान गर्नुभयो बिहान 7, 7:30 बजे। दुःखदको कुरा, केही समयको यात्रामै त्यो गाडी एक्सिडेन्ट हुन गयो। यति भन्दा सबै स्तब्ध हुनुहुन्छ। पक्कै पनि यो स्तब्ध पार्ने कुरा हो दुर्घटना भन्दा बित्तिकै। र मलाई ढिलो चाँडो मलाई खबर आयो। म पनि केही अफिस जानको लागि तयारी गरेर खाना खाँदै थिएँ र मैले लगभग खाना सिद्ध्याइसकेको थिएँ। मलाई मेरो छोरीले फोन गरिन् र भनिन्, ड्याडी हामी एक्सिडेन्टमा पऱ्यौँ, छिट्टो हामीलाई बचाउन आउनुहोस् भन्नुभयो। मैले खाएको खानाको जुन थालमा बाँकी थियो खाना, त्यो खाना तहीँ छोडेर मैले मेरो एउटा मोबाइल र मैले टेबलमाथि राखेको 8-10 हजार पैसा टिपेर म कुन स्थितिमा म त्यो एक्सिडेन्ट भएको ठाउँमा पुगेँ मलाई थाहै छैन। जब म त्यस ठाउँमा पुगेँ, मेरी छोरी र मेरी मेम हजुर त्यहाँ हुनुहुन्थेन र उहाँहरूलाई एउटा नजिकैको स्वास्थ्य चौकीमा पुर्याइसकेको रहेछ। अत्यन्तै दर्दनाक थियो। म त्यहाँ पुगेर उहाँहरूको हालत हेर्दाखेरि उहाँहरूको शरीरभरि कपडाहरू च्यातिएको थिए, लट्रिएको थिए र जताततै हिलो धुलामे यस्तो अवस्थामा थियो। कानमा लगाएका टपहरू थिएनन्, खुट्टामा लगाएका चप्पलहरू थिएनन्, ओढेको पछ्यौरीहरू कहाँ थिए थाहा थिएन। अत्यन्तै दर्दनाक थियो। तर पनि मसँग परमात्मा हुनुहुन्छ भनेर म हिम्मत जुटाएँ र मैले परमात्मालाई सम्झेँ। परमात्मा हजुर हुनुहुन्छ है, मबाट परमात्माले भन्नुभएको छ, मानव मनुष्यबाट असम्भव कुरा परमात्माबाट मात्रै सम्भव छ। त्यसैले मैले सबै कुरा उहाँलाई नै सुम्पिदिएँ, उहाँलाई नै छोडिदिएँ। र तत्पश्चात छिटो छिटो एम्बुलेन्स खोजेर हामी प्रवास मेडिकल कलेज पाल्पामा ल्यायौँ। पाल्पामा ल्याइसकेपछि हामीले त्यो सिटी स्क्यान, विभिन्न उपचारहरू गऱ्यौँ। रिपोर्टहरू आयो। रिपोर्टले भनियो असम्भव छ, किनभने मेम हजुरको 7वटा करङ भाँचिएको थियो, पछाडिको मेरुदण्डमा चोट लागेको थियो, फोक्सो 75% ड्यामेज भइसकेको थियो। तत्पश्चात पनि म हिम्मत हारेन। उता मेरी छोरी थिइन्, यता श्रीमती थिइन्, तर परमात्माको एउटा इच्छा योजना मेरो छोरीलाई भने केही पनि भएको थिएन। यस्तोमा सानो घाउ मात्र भएको थियो। मेडिकल रिपोर्ट राम्रै आएको थियो। यसका लागि पनि परमात्मालाई करोड करोड धन्यवाद व्यक्त गर्दछु। र तत्पश्चात हामीले विकल्प के, प्रवास मेडिकल कलेजमा उपचार हुँदैन भने त्यसको विकल्प भन्नु नै काठमाडौँ। काठमाडौँ लैजान पनि बाई रोड उपाय थिएन। र मैले एक्लै निर्णय गरेँ, कुनै पनि हालतमा मैले बचाउनु पर्छ है भनेर मैले हेलिकप्टरलाई, काठमाडौँमा मेरो साथी हुनुहुन्छ, उहाँलाई पनि परमात्माको भरिपूर्ण आशिष, उहाँलाई मैले फोन गरेँ र उहाँलाई मैले भने मलाई तुरुन्तै हेलिकप्टर चाहियो, प्रवास मेडिकल कलेजमा पठाइदिनुहोस् न भन्दाखेरि उहाँले हुन्छ म पठाइदिन्छु, तपाईँहरूको तयारी गर्नुहोस् भन्नुभयो। तर विडम्बना, यो शब्दहरू यहाँ बोल्दै गर्दा कतिजनालाई सांसारिक जीवनमा जतिजना हुनुहुन्छ उहाँहरूलाई तुच्छ लाग्न सक्छ, तर मेरो भोगाइले बोल्दै गर्दाखेरि त्यहाँ मेडिकल कलेजले केही कुराहरूमा हेलचेक्राइ गर्यो। मेरो मिसेसको 7वटा करङ भाँचिएको भएर त्यहाँ थुप्रै ब्लडहरू थिए, त्यसलाई ड्रेन गर्नुपर्ने थियो, त्यसलाई चेस्ट ट्युब राख्नुपर्ने थियो। र त्यो चेस्ट ट्युब राख्न ढिलो गर्नुको कारणले गर्दाखेरि मैले त्यहाँ गएर एमडीलाई पनि मैले कुरा राखेँ, तपाईँले छिटो गर्नुहुन्छ कि किन लापरवाही गर्नुभएको छैन, होइन भने भोलि मानवीय क्षतिको जिम्मेवारी तपाईँले बोक्नुहुन्छ भनेर मैले उहाँकै कार्यालयमा गएर कुरा राख्दै गर्दा उहाँले छिटो छिटो गरेर चेस्ट ट्युब त राख्नुभयो, तर ढिलो भइसकेको थियो, साँझ परेको थियो। हामीले नाइट भिजन हेलिकप्टर पाउन सकेनौँ र हामीले जसोतसो त्यो दिन परमात्मालाई छोड्दै त्यो बिरामीलाई मैले त्यही हस्पिटलको आइसियुमा राखेँ। बिरामी अचेत छ, बोल्न सबै थोक सक्छ, तर उसलाई होस केही पनि छैन, मलाई पनि चिन्दैन, त्यस्तो अवस्थामा छ। र पनि मैले हिम्मत गरेँ र त्यहीँ राखेँ। भोलिपल्ट बिहानै 7 बजे हेलिकप्टर आयो। मैले भनेको थिएँ मेडिकल टिमसहित पठाइदिनुहोस् है, किनभने क्रिटिकल छ होइन सिचुएसन भन्दाखेरि हुन्छ भन्नुभएको थियो। तर हामीसँग परमात्मा हुनुहुन्छ, मेडिकल टिम किन चाहियो? त्यहाँ उपस्थित हुन सकेन। यो योजना परमात्माको योजना है। त्यसपछि त्यहाँ प्रवासमा हेलिकप्टर आयो।
हेलिकप्टर आइसकेपछि काठमाडौँ उडाएँ। काठमाडौँ पनि बिएनबीमा लैजाने भनेर हाम्रो तयारी भइरहेको थियो। जाँदा जाँदै हाम्रो माननीय हुनुहुन्छ, उहाँले भन्नुभयो, बुद्धिजी तपाईँ बिएनबीमा होइन, महँगो छ, तपाईँ ट्रमा सेन्टर जानुहोस् भन्नुभयो। परमात्मालाई करोड करोड धन्यवाद गर्छु। र जब हामी त्यो हस्पिटलमा पुग्यौँ, पुगिसकेपछि त्यहाँ न इमर्जेन्सी खाली छ, न आइसियु खाली छ, केही पनि खाली छैन। तर त्यहाँ लिङ्क भएको कारणले गर्दाखेरि, परमात्माको योजना भएको कारणले गर्दाखेरि 10 मिनटमा त्यहाँ आइसियु खाली भयो, 10 मिनटमा इमर्जेन्सी खाली भयो, 10 मिनटमा 4 जना डक्टरहरू तयार हुनुभयो। एउटा सिटिभिएसको डक्टर, एउटा हेपाटोको डक्टर, एउटा अर्थोपेडिक डक्टर, एउटा मेडिसिनको डक्टर। त्यसै त्यो मात्र होइन, त्यस उसमा फार्मेसीमा फार्मेसिस्ट पनि तैँ तयार हुनुभयो। कहाँबाट औषधि ल्यायो, कति ल्यायो, मलाई केही पनि थाहा छैन, सबै उहाँहरूले गर्नुभयो। परमात्मालाई करोड करोड धन्यवाद गर्छु। र एवं रीतिले आइसियुमा राखेर उपचार हुँदै गइरहेको थियो। मैले आशा बढाएको थिएँ, अब त ठिक हुन्छ होला नि भन्ने मलाई आशा थियो। तर 10 दिनको दिन, 10 दिनको दिन जुन त्यो ब्लड ड्रेन गर्नको लागि पाइप राखेको थियो चेस्ट ट्युबबाट, त्यो चेस्ट ट्युब फुटेछ राति 2-3 बजे। आइसियुमा भेटिराख्न नदिने। र म बिहान 7 बजे मैले मेरो बिरामीलाई भेट्न गएँ। बिरामी अन्तिम अन्तिम अवस्थामा पुगिसकेको थियो। त्यो पनि मैले परमात्मालाई छोडिदिएँ। र मसँग मेरो म्यामको बहिनी हुनुहुन्थ्यो। बहिनी भेट्न जाँदाखेरि म्यामले के भन्नुभएछ भने, कतै केही गरी म बाँच्ने चान्स छैन, यदि म मरिहालेँ भने पनि मलाई त्यत्रो टाढा गुल्मी लगेर धेरै खर्च नगर्नुहोस् है, मलाई यहीँ पशुपतिमा सतीगति गरे हुन्छ भनेर भन्नुभएछ। र पनि मैले हिम्मत हारिनँ। डक्टरले मलाई के भन्नुभयो भने, अब 25% मात्रै चान्सेस छ, अब भगवान्को भरोसा, हामीबाट गर्न सक्ने हामीले गर्छौँ, अब हामीबाट चाहिँ धेरै कुराहरूमा असम्भव भइसकेको छ है भनेर भन्नुभएको थियो। र पनि मैले सबै कुरा परमात्मालाई छोडिदिएँ। र अपरेसन गर्नुपर्छ है भन्नुभएको थियो। मैले तत्कालै अपरेसन गर्नुहोस् भने, तर परमात्माको योजना, डक्टरले भन्नुभयो एकछिन हेरौँ, दुई छिन हेरौँ, हामीले यताबाट ब्लड दिइरहेका छौँ, जति ब्लड हामीले शरीरमा दिएका छौँ त्योभन्दा ब्लड ड्रेन भएर गइरहेको छ होइन। त्यस्तो अवस्थामा पनि अब मैले बिरामीलाई माया मारिसकेको थिएँ। मैले के सोच्थेँ थाहा छ? मैले मेरो बिरामी, मैले मेरो म्याडमलाई व्हिलचेयरमा मात्रै भएको पनि देख्न पाऊँ है भनेर सोच्थेँ। मैले एउटा होटलमा कोठा लिएको थिएँ। म होटलमा गएँ, बन्द कोठामा बसेँ। मलाई त्यति बेला त्यति प्रार्थना गर्न पनि आउँथेन, आजभन्दा 1.5 वर्ष पहिलाको कुरा हो। मसँग मोबाइल थियो, मैले मोबाइलमा युट्युब खोलेँ। युट्युबमा जे जे भन्छ त्यही त्यही बोलिन्छ, त्यही त्यही शब्द बोल्दै म पनि पछि पछि बोल्दै गएँ। घुँडा टेकेँ, आँसु बगाएँ, सिगान बगाएँ, के गरिनँ, सब थोक एउटा होटलको बन्द कोठाभित्र गरेँ। तर परमात्माले सुन्नु भएर मलाई अहिले मेरो म्याडम यहीँ हुनुहुन्छ, देवीनगर शाखाको लिडर हुनुहुन्छ, यहीँ मेरो सँगै आउनुभएको छ। म्याडमलाई एकचोटि उठिदिनको लागि म अनुरोध गर्दछु। परमात्मालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यस्ता अद्भुत अद्भुत गवाईहरू, यो त थोरै मात्रै हो, यस्ता योभन्दा ठुला ठुला गवाईहरू मसँग छन्। समय रहेमा फेरि अर्कोचोटि म हजुरहरूलाई यस्ता गवाईहरू मैले अभिव्यक्त गर्नेछु। र जाँदा जाँदै past is past, future is uncertain and dark, present time is most important. यो किन बोल्यो, किन अङ्ग्रेजी बोल्यो, यस्तो सच्चाइ केन्द्रमा आएर भन्नुहोला। यसभित्र पनि तीनवटा शब्दहरू, यो मैले भनेको शब्द होइन, यो कुनै एकजना महान वैज्ञानिकले भनेको शब्द यो सच्चाइ केन्द्रमा लागू भइरहेको छ।
हिजो म्याम हजुरले पनि भन्नुभएको थियो, पास्ट is past. बितेको कुरालाई लिएर हामी किन अन्यलमा पर्ने, किन बितेको कुरालाई लिएर मात्रै कोट्याइराख्ने, त्यसैमा पछुतो गरिराख्ने? भविष्य के हो कसैलाई थाहा छ? यहाँबाट निस्केर गएपछि के हुन्छ हजुर कसैलाई थाहा छ? होइन? त्यसैले future is uncertain and dark भन्नुभएको छ नि। भोलिको चिन्ता केही पनि नगर, के खाउँला के लाउँला केही पनि नगर भन्नुभएको छ। Present time is most important. अहिले जुन ठाउँमा हामी छौँ, रोमी 10:9 अङ्गीकार गरेर जुन चाहत, जुन इच्छा, जुन आकाङ्क्षा साथ जुन ठाउँमा उभिएका छौँ, परमात्मा हुनुहुन्छ भनेर उभिएका छौँ, यसलाई कहिल्यै पनि नबिर्सिनुहोला भन्दै र फेरि पनि जाँदा जाँदै यहाँ उपस्थित सम्पूर्ण माथिल्लो ड्यासमा रहनुभएका, तल्लो ड्यासमा रहनुभएका, यहाँ जति पनि उपस्थित हुनुभएको छ र विशेष गरी मैले हिजो आउँदै गर्दाखेरि एउटा शब्द मलाई बोल्नै मन लाग्यो। जब म सर म्यामलाई प्रत्यक्ष भेटेँ, शिरमाथि टाउकोमा शिर राखेर म भन्न चाहन्छु, साक्षात् परमात्मा भेटेको मैले अनुभूति गरिरहेको छु। यो सबैभन्दा ठुलो गवाही हो। फेरि पनि सर म्याम हजुरहरूलाई, मेरा अग्रज अगुवाहरूलाई, सबैलाई परमात्माको भरिपूर्ण आशिष, हजुरहरूलाई पनि सबैलाई जुन चाहत, जुन इच्छाको साथ यहाँ उपस्थित हुनुभएको छ, सम्पूर्ण पुरा होस्। सद्बुद्धि, सद्विवेक, सद्ज्ञान हजुरहरूलाई परमात्माले प्रदान गरून् भन्दै म हजुरहरू सबैबाट ओझेल पर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
धन्यवाद गर्छु।
सुशीला म्याम हजुरलाई शिर झुकाएर नम्र नमस्कार गर्छु। ईश्वर पिताको भरिपूर्ण आशिष। जति पनि आज देश विदेशमा रहेर महिमा गर्ने अग्रज अगुवा, साथै यसै केन्द्रमा पनि हरेक ठाउँबाट शाखा शाखाबाट आउनुहुने अग्रज अगुवा सम्पूर्णमा, साथै वाद्यवादन र यसै शाखा केन्द्रमा जति पनि अग्रज अगुवा लिडर सर म्याम हुनुहुन्छ, उहाँहरूलाई एकै मुष्टमा म दोहा कतारको तर्फबाट र साथै म गणेश पोखरेलको तर्फबाट यहाँलाई शिर झुकाएर नम्र नमस्कार। ईश्वर पिताको भरिपूर्ण आशिष। र आज साँच्चै नै मलाई पनि एउटा यो सत्यताको मार्ग, सत्यताको बाटो, यो सुसमाचार सुनाइदिनु हुने मेरो श्रीमतीलाई पनि एकदमै शिर झुकाएर नम्र नमस्कार। र बाबु हजुरलाई पनि जसले मलाई आज ग्रहण गराइदिनु भयो होइन, उहाँको मुख र बिन्दु भएर आज मैले परमेश्वरको सुसमाचार सुन्न पाएको थिएँ। र हिजोको दिनमा साँच्ची नै आज मलाई यति खुसी लाग्छ, यति गर्व लाग्छ। आज खुसी कहाँ गएर बाँडौँ भने त म सच्चाइ केन्द्रमा गएर बाँडौँ जस्तो लाग्छ होइन। हिजोको दिनमा गाली गर्थेँ, यही ठाउँमा आएर गलत गर्थेँ, नराम्रो भन्थेँ, यो मादल बजाएर भजन गाएर जीवन पाइन्छ र भन्थेँ। साँच्ची नै हजुर यही ठाउँबाट जीवन पाइँदो रहेछ। आज कल्पना नै गरेको थिएन, किनभने यति खुसी लाग्छ जब म अस्ति दसैँ अगाडि म तिहारको अलिकति अगाडि म नेपाल आएको थिएँ होइन, त्यतिखेर म देउसी भैलो कार्यक्रम आउन पाएको थिएन। ईश्वरलाई धन्यवाद, ईश्वरको योजना, मेरो काम केही विशेषले जानु परेको थियो। जब नेपालमा आउँदाखेरि मैपी शाखा भवन एउटा बन्दै रहेछ, मैले सुन्दै गरेँ अनि मलाई यति गर्व लाग्यो, यति खुसी लाग्यो त्यो ठाउँ बन्द गर्दा। किनभने हिजोको दिनमा मेरो श्रीमतीले मलाई सुसमाचार सुनाउनु भयो, त्यो ठाउँबाट जीवन पाउनु भएको ठाउँ हो क्या। त्यो ठाउँमा गएर म बोल्नुपर्छ भनेर मैले उहाँलाई ढाँटेको थिइनँ, ढाँटेको थिएँ, मैले आउँछु पनि भनेर भनेको थिइनँ। म शुक्रबार बेलुका आएँ त शनिबार बिहान उहाँसँग महिमा गएँ। ईश्वरलाई धन्यवाद गर्छु। आज यति खुसी, यति आनन्द दिनुभएको छ, हेर्नुहोस् त। हिजोको दिनमा हामी लत्रेको जीवन थियो। हिजोको दिनमा यही मुखले हिजो नराम्रो बोल्थ्यो, नराम्रो व्यवहार गर्थ्यो, खराब बोल्थ्यो। हिजोको दिनमा श्रीमतीलाई तिमीले सच्चाइ छोड्छौ कि मलाई छोड्छौ भन्थेँ मैले। आज परमात्माको योजना मलाई पनि चुन्नुभयो, उहाँलाई भन्दा मलाई गर्नुपर्छ भनेर आज हरेक ठाउँमा अगाडि बढाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। आज एउटा परदेशको ठाउँमा पनि हेर्नुहोस्, हिजोको दिनमा त्यो कतारको ठाउँमा कसैलाई केही पर्दा पनि मलाई मतलब लाग्दैन थियो। जोसुकै होस् आफ्नो जीवन चलिरहेछ, बनिरहेको थियो भन्ने लाग्थ्यो। अहिले के लाग्छ, कसैलाई दुःख पर्दा, कष्ट पर्दा उहाँलाई मैले सहायता दिन पाऊँ। त्यसैले आज वचनमा नि भनेको छ नि, यदि तिमीले लडेकोलाई उठायो भने तिमी पनि कहिले लड्ने छैनौ, यदि तिमीले उठेकोलाई तिमीले लडायो भने तिमी पनि लड्नेछौ, होइन? ईश्वरलाई धन्यवाद गर्छु। आज हामीलाई यति आशिष दिनुभएको छ।
हिजोको दिनमा हेर्नुहोस्, मैले जब परमेश्वरको राज्यमा सुसमाचार, म जति घमण्डे, मैले जति उहाँलाई नराम्रो भन्ने कोही पनि थिएन। हिजोको दिनमा खराब श्रीमती भन्थेँ, आज म असल श्रीमती भन्छु। किनभने मलाई एउटा आनन्दको बाटो सुसमाचार उहाँले सुनाउनु भयो नि त। हिजोको दिनमा उहाँमा अनगिन्ती समस्या थियो, लुक्दै ढाँड्दै जानुभयो, तर आज उहाँले आनन्दको जीवन पाउनुभयो। स्वयं उहाँले त्यो मात्र राख्नु भएन, आज मेरो श्रीमानलाई पनि चुन्नुपर्छ, पितासँग उहाँले माग्नुभयो। जब उहाँले विश्वास गर्नु, भरोसा गर्नुभयो, साँच्ची नै परमेश्वरमा मागे त पाइन्छ, खोज त भेटाइन्छ र ढकढकाउ त तिमीलाई उगारिदिन्छ भनेर जुन वचन छ नि, आज पिताले पुरा गरिदिनु भएको छ। आज यति धेरै ठुला ठुला काम गर्नुपर्छ। हिजोको दिनमा रोगले ग्रसित हुनुहुन्थ्यो भनिन्छ नि, परमेश्वरमा गएर कसरी आशिष पाइन्छ, कसरी पैसा कमाइन्छ, कतिपयले मैले सुन्छु आशिष कसरी पाइन्छ, धन कसरी पाइन्छ। हजुर, हिजोको दिनमा सकिएको जीवन थियो नि त। हिजो हामीले के त सम्पत्तिदेखि फालिरहेको थियौँ, ठुला ठुला हस्पिटल, डक्टरमा, हरेक कुरामा फालिरहेको थियौँ। आज त्यो पैसा बचेको बचेन। आज हामीलाई आय स्रोतको भएको भएन भन्नुहोस् त। आशिष त्यहीँबाट पिताले हरेक कुरा तपाईँको बन्न लागेको कामहरू पनि हरेक कुराबाट तपाईँलाई आशिष दिनुहुन्छ। समस्या आउँछ, हालत आउँछ। हिजोको दिनमा समस्या आउँदा, हालत आउँदा रोइन्थ्यो, कराइन्थ्यौँ। अहिले समस्या आउँदा ह्यापको साथ पिता हजुर हुनुहुन्छ, हाँसेर खुसी भएर हामी पितालाई धन्यवाद दिन्छौँ, होइन? र यस्तो महान कार्य परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहको नाममा। र मैले भने हिजोको दिनमा धेरै दुखाइहरू भोगेको छु। हिजोको दिनमा जब मलाई परमेश्वरको राज्यमा महिमा गर्न मन लाग्छ त हरेक समस्याहरू, बाधाहरू आउन सक्छ। मेरो दोहा कतार शाखा पनि ठुला ठुला गवाईहरू छन्। क्यान्सर भएको मान्छे पनि आज आनन्दको जीवन पाउनु भएको छ। हिजोको दिनमा मलाई पनि त्यो कतारमा बस्दाखेरि दुईचोटि अपरेसन गरेको मैले पत्थरीको। जब परमेश्वरमा विश्वास गर्दै भरोसा गर्दै मेरो आँखै अगाडि जब मैले पितासँग मागेँ त त्यो पत्थरीको डल्लो पनि स्वयं झरेछ। अहिलेसम्म मैले अपरेसन गर्नु परेछ। भनेपछि आज हेर्नुहोस् त, हरेक ठाउँबाट आज हामीलाई बगेर सकिएको ठाउँमा पनि आज पिताले हामीलाई आशिष दिनुभएको छ। अब हामी नगर्ने त हजुर। त्यही भएर आज ह्यापको साथ गर्न मन लाग्छ। जब मैले कतारमा एउटा घटना, मैले एउटा होटलमा, किनभने यहाँ त हामीले जहाँ पनि महिमा आफ्नो आफ्नो घर घरमा गर्न पाइन्छ, त्यो भनेको सम्भव छैन एउटा परदेशको ठाउँमा। जब एक दिन महिमा गर्दै जाँदाखेरि एउटा भवनमा त्यो म्याम लड्नुभयो र उहाँ काम्नुभयो। काम्नु भएपछि त्यो होटलवालाले साउजीले के गर्नुभयो, अबदेखि आइन्दा यहाँ महिमा नगर्नुहोस्, यस्तो नगर्नुहोस्, तपाईँहरूको चल्दैन भन्नुभयो। त्यस दिनदेखिबाट मैले पितासँग माग्ने, पिता तपाईँको छोरालाई यो लाजमा पार्नुहुन्न, यस्तै एउटा मलाई पनि एउटा होटल दिनुपर्छ है भनेर एउटा मैले माग्न थालेको थिएँ कि साँच्ची नै त्यो वचन मलाई आज परमात्माले पुरा गर्यो। मलाई 200 जना अन्य एउटा हल होटल पनि दिनुभयो क्या आज। जब तपाईँ हामीले विश्वास गरेर माग्छौँ त पाइन्छ, जब विश्वास गर्दैनौँ त पाइँदैन। त्यसैले भने यदि ख्याल ख्यालको विश्वास गर्नुहुन्छ, ख्याल ख्यालको आशिष पाइन्छ। साँच्ची नै हृदयदेखि तपाईँले साँच्चीकै विश्वास गर्नुहुन्छ, त्यो विश्वासै विश्वासको तपाईँले आशिषै आशिष जीवन पाउनुहुन्छ। किनभने आज स्वयं मैले पनि पाएको छु। आज म यत्तिकै म विरोध गर्ने मान्छे आज म यत्तिकै म कराउँदिनँ थिएँ होला नि हजुर। किनभने स्वयं मेरो जीवनमा पनि मेरो परिवारमा पनि आज यो आनन्दित, यो माया प्रेम होइन, हिजो बिग्रिन लागेको घरलाई पनि आज जोडिदिनु भएको छ नि त। हिजो बिग्रिन लागेको सम्बन्धलाई पनि आज हिजोको दिनमा श्रीमान श्रीमती डिभोर्सै हुने सम्बन्ध पुगेको थियो भने आज सच्चाइ केन्द्र आयौँ त जीवन पनि पायौँ नि त, होइन? त्यही भएर हजुर सच्चाइले सच्याउने मात्र काम गर्न, जीवन दिने काम गर्नुभएको छ हजुर। सच्चाइले कहिले पनि बिगार्दैन। सच्चाइले सधैँभरि प्रेम, माया, उन्नति हरेक कुरामा तपाईँलाई आशिष आशिष दिनुहुन्छ। किनभने आज हामीले पनि पाएको छौँ। त्यस कतारको ठाउँमा पनि एकदमै दुःख छ, दलदल छ, होइन? यहाँहरूको पनि जति पनि आफन्तजन हुनुहुन्छ भने त्यस ठाउँमा पनि 3टा शाखा छ, हरेक शाखामा जोड्न सक्नुहुन्छ। कतार शाखा हाम्रो फेसबुकबाट नै यो हजुरहरूले सर्च गर्न सक्नुहुन्छ। यहाँहरूको आफन्तहरू हुनुहुन्छ भने हामीलाई फलो गर्न सक्नुहुन्छ। किनभने हिजोको दिनमा किनभने हामीले त्यो जुन भोगाइ छ नि, उहाँहरूले कसैले नि भोग्न नपरोस्। किनभने सहायता गर्ने मेरो पिता हुन्छ भने जस्तै त्यस ठाउँमा पनि हामी पनि एउटा मार्गदर्शक देखाइन्छौँ, होइन? कसैले सुसमाचार पाउनु भएको छैन भने पनि उहाँहरूलाई हामीले देखाइदिने, ठाउँमा लगिदिने, यति हामीले पनि गर्छौँ। र हामीले आज यस पिताले हामीलाई त्यति धेरै आशिष दिनुभएको छ। त्यसैले मनलाई कहिल्यै कमजोर बनाउनुहुन्न। हालत आउँछ, समस्या आउँछ, होइन? जब हालत आउँछ त तपाईँको उन्नतिको लागि आउँछ, समस्याको लागि कहिले पनि हालत आउँदैन। आज हामीले पनि हिजोको दिनमा हेर्नुहोस्, म पनि यसरी बोल्छु भनेर मैले कल्पना नै गरेको थिइनँ। आज म 9 महिना भयो यसरी बोल्न थालेको। जब पितासँग तपाईँ कनेक्ट हुनुहुन्छ, तब पितासँग तपाईँले मनले माग्नुहुन्छ त तपाईँले पनि मनैदेखि आशिष दिनुहुन्छ। हिजोको दिनदेखि म विश्वास गर्दिनँ थिएँ, ख्याल ख्यालको विश्वास गर्थेँ, ख्याल ख्यालको आशिष पाएको थिएँ। आज म मनैदेखि म पिताको काम गर्नुपर्छ, हरेकलाई मैले सुसमाचार सुनाउनुपर्छ, हरेकले मैले जस्तो उहाँहरूले पनि आशिष पाउनुपर्छ भनेर जब मैले माग्छु नि, आज मैले पनि त्यति धेरै आशिष पाएको हुन्छु, होइन? र ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीहको नाममा। र जति पनि आज मेरो गवाई वचन भयो, यहाँहरूको घर परिवार।